लड्न खोज्दै हो क्या। आफ्ना समर्थकहरूलाई हात हल्लाउँदै उहाँले उत्तर दिइरहनु भएको छ र गुरुका शुभचिन्तकहरूले हर्षोल्लासका साथ गुरुलाई अभिनन्दन गरिरहेका छन्। यो निकै नै उत्साहपूर्ण दृश्य यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ, प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। जहाँ जहाँदेखि जोडिनु भएको छ कृपया यो लाइभलाई सक्दो सेयर गर्नुहोला र गुरुजीबाट आशीर्वाद पाउन चाहनुहुन्छ भने कृपया उहाँको आश्रम रहेको नारायणटारमा उपस्थित भएर पनि गुरुलाई भेटघाट गर्न सक्नुहुन्छ।
विश्व शक्ति रत्न अवार्डबाट डाक्टरको उपाधि जित्न सफल आदरणीय धर्मगुरु प्रकाश भुजेलजीको यो स्वागत र्यालीमा छौँ र त्यसरी हामी लामो 45 सालबाट हामी पैदल यात्रा गर्छौँ।
त्यति बेला हामीसँग पूजनीय माताजी पनि हुनुहुन्छ। माताजी पनि यसै र्यालीमा गुरुजीसँग जोडिनु भएको छ र माताजी यता सचिवजी पनि हुनुहुन्छ र यता हाम्रो कृष्ण गुरुजी पनि हुनुहुन्छ र अन्य टिमहरू पनि उज्जवल गुरु लगायत सम्पूर्ण टिमहरू गुरुजीसँगै हुनुहुन्छ र सम्पूर्ण टिमहरू आश्रममा गएर त्यति बेला गुरुजीबाट केही मन्तव्य हुनेछ भन्ने आशा गरेका छौँ।
नेपाल तान्त्रिक
नरेन्द्र मोदी विचार मञ्चद्वारा आइएमएस सर्टिफाइड डक्टरेटको उपाधि हासिल गर्नुभएपछि उहाँले डाक्टरको पनि उपाधि हासिल गर्नुभएको छ।
विश्व शक्ति रत्न अवार्डबाट डाक्टर उपाधि हासिल गर्नुभएका आदरणीय धर्मगुरु प्रकाश भुजेलजीको हामी स्वागत र्यालीमा छौँ।
लगभग यो भन्ने हो भने एसियामा नै पहिलो पटक रहेको छ। आयुर्वेदमा तान्त्रिक विद्यामा शक्त हुनुभएका गुरुज्यूले डाक्टरको उपाधि हासिल गर्नुभएसँगै यति बेला समर्थकहरूले, समकक्षीहरूले र उहाँका भक्तजनहरूले हर्षोल्लासका साथ यो र्याली, बाइक र्यालीका साथ गुरुजीलाई खुसी व्यक्त गरिरहेका छन् र अभिनन्दन व्यक्त गरिरहेका छन्।
यतिखेर प्रकाश गुरुजी नेपाल तान्त्रिक झाँक्री सङ्घकी
र यो र्यालीमा स्वयं प्रकाश गुरुज्यू पनि हुनुहुन्छ। डाक्टर प्रकाश
विश्व शक्ति रत्न अवार्डबाट डाक्टरको उपाधि
लगायत यसमा कृष्ण गुरु
श्री प्रकाश भुजेलज्यूको हामी स्वागत र्यालीमा सरिक भएका छौँ। यो र्याली हाम्रो चिसेबाटीबाट सुरुवात भएको र्याली हामी नेपाल तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय कार्यालय
होला। कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि डाक्टर प्रकाश भुजेलज्यूलाई, गुरुज्यूलाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया कमेन्टमा शुभकामना छोडिदिनु होला र प्रत्यक्ष गुरुलाई भेटेर उहाँबाट आशीर्वाद लिन चाहनुहुन्छ भने कृपया उहाँको आश्रम नारायणटारमा पाल्नु भई
र श्रद्धालु भक्तजनहरू हार्दिक अनुरोध गर्दछु।
उहाँसँग आशीर्वाद लिन पनि सक्नुहुनेछ। र यति बेला हर्षोल्लासको र्याली रहेको छ, देख्न सक्नुहुन्छ।
डाक्टर प्रकाश गुरुजी विश्व शक्ति रत्न अवार्डबाट डाक्टर उपाधि प्राप्त गर्न सफल हुनुभएका आदरणीय धर्मगुरु डाक्टर प्रकाश भुजेलजीको अहिले हामी स्वागत र्यालीमा सरिक भएका छौँ र श्रद्धालु भक्तजनहरू एकदमै अनुशासित भएर अगाडि बढिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश गुरुजी नेपाल तान्त्रिक झाँक्री सङ्घकी श्रद्धालु भक्तजन की।
पाउनुभएको उपाधिका साथ आफ्ना समर्थकहरूलाई अभिनन्दन गर्दै हुनुहुन्छ, समर्थकहरूलाई धन्यवाद चढाउँदै हुनुहुन्छ। फेरि पनि म सम्पूर्णमा यो अवगत गराउन चाहन्छु, नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेल हुनुहुन्थ्यो। हिजोको दिनमा हामीले तान्त्रिक गुरु प्रकाश भुजेल भनेर चिन्ने गर्थ्यौँ भने हिजोको दिनबाट उहाँले नरेन्द्र मोदी विचार मञ्चद्वारा पाउनुभएको अवार्ड आइएमएस सर्टिफाइड डक्टरको उपाधि पाउनुभएसँगै उहाँ अब तान्त्रिक डाक्टर प्रकाश भुजेल झाँक्री हुनुभएको छ। उहाँ चाहिँ तान्त्रिक गुरु डाक्टरको उपाधि पनि उहाँमाथि थपिएको छ। त्यसैले यो सम्मानमा यति बेला साबेल चोकदेखि नारायणटार उहाँको आश्रमसम्म उहाँलाई सम्मान गर्दै लगिरहेका भएको छ। र यति बेला उहाँको पुरै टिमहरू हामीले साथमा देख्न सक्छौँ। यति बेला गुरु हुनुहुन्छ, त्यहाँपछि गएर सचिव सुनिता थापाजी हुनुहुन्छ, हाम्रा अर्का तान्त्रिक गुरु उज्जवल गुरु हुनुहुन्छ र बिचमा प्रकाश भुजेल गुरु र त्यहाँपछि गएर वैदेशिक रोजगारका अध्यक्ष पनि साथमा जोडिनु भएको छ। र उहाँहरूको यो र्याली आश्रमसम्म रहनेछ, आश्रमसम्म उहाँहरू साथै रहनुहुनेछ। वाउ, विभिन्न व्यक्तित्वहरू हामी यता पनि देख्न सक्छौँ तपाईँले, विभिन्न व्यक्तित्वहरू झाँकीसहित, झाँकीको झाँकीसहित यो र्याली अगाडि बढिरहेको छ भने।
गुच्छामा सजिएका छन्। यति बेला धर्मगुरु प्रकाश फुलको मालाले स्वागत गरिरहेको दृश्य हामीले देखाइरहेका। र यति बेला डाक्टर प्रकाश गुरु गाडीमा जाँदै हुनुहुन्छ र म नचढी आउनु छिरिँदै आउनु त आउनु सामान नपरो। यो गुरुको लाइफ कसले गरिदिने? तानो तानो एकचोटि तानो न। ब्याग ल्याउ न, ब्याग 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 ल्याउ, ब्याग ल्याउ न, ब्याग। ओ आशा, ओ आशा, कता हो यार? गुरुको लाइफ दिइरहनु भएको। म ब्याग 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 त गाडीमा दिनु। ब्याग ल्याउनु, ब्याग ब्याग ल्याउनु, ब्याग। होइन त्यहाँ पठाइदिन्छु। भयो भयो, ल आउनु आउनु। यति बेलाको माहौल देख्न सक्नुहुन्छ तपाईँहरू। डाक्टर प्रकाश आदरणीय गुरु लाई अभिनन्दन गर्दै हुनुहुन्छ। हामी तपाईँलाई यति बेला चाबेलबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। प्रकाश भुजेल गुरुजीको डक्टरेट उपाधिसँगै, डाक्टरको उपाधिसँगै यति बेला आफ्ना भक्तजनहरूलाई, आफ्ना समर्थकहरूलाई अभिनन्दन गर्दै हुनुहुन्छ। अब यो र्याली चाबेल हुँदै नारायण आश्रमसम्म पुग्नेछ र आदरणीय गुरुका पूजनीय माताजी पनि हामीसँगै हुनुहुन्छ। दिदीबहिनीहरू लगायत आश्रमका विभिन्न व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ। गुरुहरू पनि आउनुहुन्छ, सचिवज्यू पनि यता हुनुहुन्छ र यता आश्रमका अन्य समकक्षीहरू, अन्य साथीहरू पनि सँगै रहनु भएको छ। अब यति बेला यो बाइक र्याली आश्रममा गएर टुङ्गिन्छ। यदि तपाईँहरू पनि गुरुसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने कृपया नारायणटारमा उपस्थित रहेको गुरुको आश्रममा पाल्नुहोला। वाह, यो भव्य र्याली, विशाल र्याली देखिरहेका छौँ हामी यति बेला।
गुरुको खुसियालीमा सहभागी भएका सम्पूर्ण समर्थकहरूको र्याली रहेको छ।
नेपाल तान्त्रिक झाँक्री सङ्घको टिम, सिंहको टिम चाहिँ यतिखेर चाबेल चोकबाट होइन।
वाह, यति बेला देखिरहनु भएको छ गुरु बाइकमा हुनुहुन्छ।
खालि बाइकले उहाँहरूलाई गराउनु।
वाह, निकै नै उल्लासपूर्ण माहौल बनेको छ यति बेला ट्राभल चोक चुच्चेपाटीदेखि नारायणटारसम्मको डाक्टर प्रकाश भुजेलजीको सम्मानमा आजदेखि हिजोदेखि भनौँ उहाँ डाक्टरको उपाधि हासिल गर्नुभएको छ। नरेन्द्र मोदी मञ्च विचार मञ्चद्वारा सम्मानित हुनुभयो आइएमएसद्वारा सर्टिफाइड डाक्टरको उपाधिसँगै अब प्रकाश भुजेल मात्र होइन, डाक्टर प्रकाश भुजेल भनेर चिन्नु भएको छ। र नरेन्द्र मोदी विचार मञ्चद्वारा आइएमएस सर्टिफाइड डक्टरेटको उपाधि हासिल गर्नुभएपछि उहाँले डाक्टरको पनि उपाधि हासिल गर्नुभएको छ।
विश्व शक्ति रत्न अवार्डबाट डाक्टर उपाधि हासिल गर्नुभएका आदरणीय धर्मगुरु प्रकाश भुजेलजीको हामी स्वागत र्यालीमा छौँ।
लगभग यो भन्ने हो भने एसियामा नै पहिलो पटक रहेको छ। आयुर्वेदमा तान्त्रिक विद्यामा सक्त हुनुभएका गुरुज्यूले डाक्टरको उपाधि हासिल गर्नुभएसँगै यति बेला समर्थकहरूले, समकक्षीहरूले र उहाँका भक्तजनहरूले हर्षोल्लासका साथ यो र्याली, बाइक र्यालीका साथ गुरुजीलाई खुसी व्यक्त गरिरहेका छन् र अभिनन्दन व्यक्त गरिरहेका छन्।
यतिखेर प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की, प्रकाश गुरु की, श्रद्धालु भक्तजन की,
र यो र्यालीमा स्वयं प्रकाश गुरुज्यू पनि हुनुहुन्छ।
विश्व शक्ति रत्न अवार्डबाट डाक्टरको उपाधि प्राप्त श्री प्रकाश भुजेल सरज्यूलाई हामी स्वागत र्यालीमा सरिक भएका छौँ।
लगायत यसमा कृष्ण गुरु
यो र्याली हाम्रो चुसेबाटीबाट सुरुवात भएको र्याली हामी नेपाल तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय कार्यालय नारायणटारसम्म रहनेछ र श्रद्धालु भक्तजनहरू अनुरोध
होला। कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि डाक्टर प्रकाश भुजेलज्यूलाई, गुरुज्यूलाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया कमेन्टमा शुभकामना छोडिदिनु होला। र प्रत्यक्ष गुरुलाई भेटेर उहाँबाट आशीर्वाद लिन चाहनुहुन्छ भने कृपया उहाँको आश्रम नारायणटारमा पाल्नु भई
भएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँसँग आशीर्वाद लिन पनि सक्नुहुनेछ। र यति बेला हर्षोल्लासको र्याली रहेको छ, देख्न सक्नुहुन्छ।
प्रकाश गुरु की, डाक्टर प्रकाश गुरु की, विश्व शक्ति रत्न अवार्डबाट डाक्टर उपाधि प्राप्त गर्न सफल हुनुभएका आदरणीय धर्मगुरु डाक्टर प्रकाश भुजेलजीको अहिले हामी स्वागत र्यालीमा सरिक भएका छौँ र श्रद्धालु भक्तजनहरू एकदमै अनुशासित भएर अगाडि बढिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की, श्रद्धालु भक्तजन की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की, प्रकाश गुरु की, डाक्टर प्रकाश गुरु की। आज विश्वको 108 राष्ट्रबाट डाक्टरको उपाधि जित्न सफल प्रकाश गुरुको हामी यो स्वागत र्यालीमा सरिक भएका छौँ। आदरणीय श्रद्धालु भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की,
जय नमस्ते, जय शम्भो, जय शम्भो।
प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की, विश्व शक्ति रत्न अवार्डबाट डाक्टर उपाधि जित्न सफल प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की, प्रकाश भुजेल गुरु की जय। प्रकाश गुरु की,
कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया यो लाइभलाई सक्दो सेयर गर्नुहोला। डाक्टर प्रकाश भुजेल गुरुज्यूको अभिनन्दन कार्यक्रम भइरहेको छ। यति बेला समर्थकहरूले बाइक र्याली मार्फत गुरुलाई चाहिँ आदरपूर्वक श्रद्धा गरिरहेका छन्। यो निकै नै खुसीको क्षण हो, निकै नै रमाइलो क्षण हो।
प्रकाश गुरु की,
डाक्टर प्रकाश गुरुले डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको छ र यो उपलक्ष्यमा खुसियाली मनाइरहेका छौँ। र यो र्याली गुरुको आश्रम रहेको स्थान नारायणटारसम्म रहनेछ। कृपया कहाँदेखि जोडिनु भएको छ, कृपया यो र्यालीमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरू पनि हामीहरूसँग जोडिन सक्नुहुनेछ। र गुरुसँग आशीर्वाद लिन चाहनुहुन्छ भने कृपया आश्रममा आएर उहाँसँग भेटघाट गरेर आशीर्वाद लिन पनि सक्नुहुनेछ।
उपाधि जित्न सफल गुरु की
स्टोरमा हामीले गुरुलाई देखिरहेका छौँ र उहाँ आफ्ना समर्थकहरूलाई अभिनन्दन गर्दै हुनुहुन्छ, हात हल्लाएर अभिनन्दन गर्दै हुनुहुन्छ। हिजो मात्रै भएको झापामा भएको, झापाको नातेमा भएको शिव बाबा आश्रममा भएको ठाउँमा उहाँले तीनवटा अवार्डहरू प्राप्त गर्नुभएको छ। त्यो अवार्ड मध्ये एक डक्टरको अवार्ड रहेको छ, जुन डाक्टरको उपाधि जुन चाहिँ उहाँले तान्त्रिक विद्याको माध्यमद्वारा लगभग यो एसियामा नै पहिलो डाक्टरको उपाधि डक्टर प्राप्त गर्ने तान्त्रिक झाँक्रीहरूमध्येको एक हुनुहुन्छ।
भएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
निकै नै उत्साहपूर्ण र्याली रहेको छ यति बेला। चाबेल चोकदेखि नारायणटारसम्मको यो र्याली रहनेछ।
प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की, विश्व शक्ति रत्न अवार्डबाट उपाधि जित्न सफल हुनुभयो आदरणीय धर्मगुरु प्रकाश भुजेल सरको यो हामी स्वागत र्यालीमा अहिले उपस्थित भएका छौँ। हाम्रो यो र्याली यतिखेर यो पुरानो नारायण आसपास आइसकेको छ र हामी यो र्याली नेपाल तान्त्रिक झाँक्री सङ्घको प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की, प्रणाम भगवान की।
एउटा भाइ लडेछ वहीँ गरेर। यति बेला र्याली उत्साहपूर्वक अगाडि बढिरहेको छ र अब लगभग हामी जोरपाटीको नजिक आइसकेका छौँ र अबको केही बेरमा नारायणटारमा पुग्नेछौँ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ की, प्रकाश गुरु की, नेपाल तान्त्रिक झाँक्री सङ्घ की।
सम्पूर्ण साथीहरू जहाँदेखि जोडिनु भएको छ, यदि तपाईँहरू पनि डाक्टर प्रकाश गुरुज्यूको फ्यान हुनुहुन्छ र उहाँलाई मन पराउने हुनुहुन्छ भने कृपया यो लाइभलाई सक्दो सेयर गर्नुहोला। र गुरुले पाएको उपाधि सामान्य उपाधि होइन, असामान्य उपाधि, जुन डक्टरेट उपाधि जुन पढे लेखेका मानिसहरूले प्राप्त गर्ने गर्छन्, तर उहाँले तान्त्रिक विद्या मार्फत डक्टरेट अर्थात् तान्त्रिक विद्याको डाक्टरको उपाधि प्राप्त गर्नुभएको छ। र यो पनि नरेन्द्र मोदी विचार मञ्च र IEMS सर्टिफाइडद्वारा चाहिँ उहाँले प्राप्त गर्नुभएको यो डक्टरेटको उपाधि। र र यसकै खुसियालीमा समर्थकहरूले हर्षोल्लासका साथ बाइक र्यालीद्वारा गुरुलाई चाहिँ अभिनन्दन गरिरहेका छन् र यसको प्रत्यक्ष प्रसारण हामी तपाईँलाई देखाइरहेका छौँ। र यो र्याली अब मानव सेवा आश्रम नेपाल तान्त्रिक झाँक्री सङ्घको अफिस रहेको कार्यालय नारायणटारमा गएर टुङ्गिनेछ र त्यहाँ गुरुले सम्बोधन गर्नुहुनेछ सबैलाई। हिजो मात्र झापाको लेतेमा, लेटाङको लेतेमा भएको कार्यक्रममा तीनवटा भिन्न भिन्न विधामा गुरुले पुरस्कारहरू प्राप्त गर्नुभएको थियो, जसमध्ये एक पुरस्कार नै डाक्टरको उपाधि रहेको छ र त्यही उपाधि पाएको खुसियालीमा समर्थकहरूले आज विशाल जुलुस गरिरहेका छन् र बाइक जुलुस मार्फत गुरुले ज्यूलाई अभिनन्दन गरिरहेका छन् र आफ्ना समर्थकहरूलाई पनि गुरुज्यूले प्रत्यक्ष रूपमा लड्न खोज्दै हो क्या, आफ्ना समर्थकहरूलाई हात हल्लाउँदै उहाँले उत्तर दिइरहनु भएको छ र गुरुका शुभचिन्तकहरूले हर्षोल्लासका साथ गुरुलाई अभिनन्दन गरिरहेका छन्। यो निकै नै उत्साहपूर्ण दृश्य यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ, प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। जहाँदेखि जोडिनु भएको छ कृपया यो लाइभलाई सक्दो सेयर गर्नुहोला र गुरुज्यूबाट आशीर्वाद पाउन चाहनुहुन्छ भने कृपया उहाँको आश्रम रहेको नारायणटारमा उपस्थित भएर पनि गुरुलाई भेटघाट गर्न सक्नुहुन्छ।
विश्व शक्ति रत्न अवार्डबाट डाक्टरको उपाधि जित्न सफल आदरणीय धर्मगुरु प्रकाश भुजेलजीको यो स्वागत र्यालीमा छौँ। यसरी हामी लामा पेट्रोल पम्पबाट हामी पैदल यात्रा गर्छौँ।
यति बेला हामीसँग पूजनीय माताजी पनि हुनुहुन्छ। माताजी पनि यसै र्यालीमा गुरुजीसँग जोडिनु भएको छ र माताजी यता सचिवजी पनि हुनुहुन्छ र यता हाम्रो कृष्ण गुरुजी पनि हुनुहुन्छ र अन्य टिमहरू पनि उज्जवल गुरु लगायत सम्पूर्ण टिमहरू गुरुजीसँगै हुनुहुन्छ र सम्पूर्ण टिमहरू आश्रममा गएर त्यति बेला गुरुजीबाट केही मन्तव्य हुनेछ भन्ने आशा गरेका छौँ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ
निकै नै उत्साहपूर्ण र्याली रहेको छ यति बेला तपाईँले देखिरहनु भएको छ। हामी करिब करिब नारायणटार आश्रमको नजिक आइपुगिसकेका छौँ।
त्यहाँ लामा पेट्रोल पम्पबाट हिँड्दै जाने हो है, लामा पेट्रोल पम्प मेरोबाट।
हो, यहाँ जानकारी आएअनुसार लामा पेट्रोल पम्पबाट हामीहरू हिँडेर जानेछौँ, त्यहाँबाट पदयात्रा रहनेछ आश्रमसम्म। त्यसको दृश्य पनि तपाईँलाई लाइभ मार्फत देखाउनेछौँ।
भएका छौँ। हामी अब
कृपया गुरुबाट आशीर्वाद पाउन चाहनुहुन्छ भने केही न केही कमेन्टमा लेखिदिनु होला।
पैदल यात्रा गर्नेछौँ यहाँहरूमा हामी जानकारी गराउन
यो भिड निकै नै बृहत बनिसकेको छ यति बेला, निकै बृहत भिड बनिसकेको छ र यो अभिनन्दन गुरुको कदरको लागि हो, गुरुले पाउनुभएको सम्मानको लागि हो र हामी सबैले गौरव गर्नै पर्ने विषय हो। यति बेला नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष जो प्रकाश भुजेल हुनुहुन्थ्यो, हिजोबाट डाक्टर प्रकाश भुजेल हुनुभएको छ र उहाँले पाउनुभएको डाक्टरको सम्मानमा
यो अगाडिको गाडीलाई दुईटा गाडीलाई पछाडि पाउनु भन्नु न, अगाडिको गाडीलाई उयो गाडी रोक्नु, त्यहाँबाट हामी हिँड्छौँ सर।
अब यहाँबाट हामी पैदल
र यति बेला सम्पूर्ण गुरुका समर्थकहरू देखिरहेका छौँ हामीले यति बेला। अब गुरु पनि यो गाडीबाट ओर्लेर अब पदयात्रा रहनेछ, आश्रमसम्मको पदयात्रा। सम्पूर्ण समर्थकहरू यसरी बाइक र्यालीद्वारा सबैले गुरुलाई समर्थन गरिरहनु भएको छ, गुरुलाई सम्मान गरिरहनु भएको छ। ल अब यहाँबाट ल यति बेला अब यहाँदेखि आश्रमसम्म हिँडेर जाने कार्यक्रम रहेको छ र यति बेला गुरुज्यूलाई प्रत्यक्ष खादा उडाएर सम्मान गर्नुको निमित्त त्यहाँ ज्योतिष हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। उत्कृष्ट नमुना देखिरहेका छौँ यति बेला हामीहरूले। तान्त्रिक गुरुलाई ज्योतिष गुरुले सम्मान गर्दै हुनुहुन्छ। लाइभ गुरु
विश्व शक्ति रत्न अवार्डबाट
के गर्ने हो? कहाँ जाने? कहाँ हिँड्दै जाने? अब यति बेला हामी आश्रमसम्म नारायणटारसम्म लगभग पैदल यात्रा मार्फत जानेछौँ। ओके,
दाइ नमस्ते।
यति बेला वैदेशिक रोजगार विभागका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ र उहाँले पनि गुरुलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
आदरणीय प्रकाश भुजेल 25 समय डाक्टर भएपछि वैदेशिक रोजगार उद्धार समिति नेपालका आदरणीय अध्यक्ष विशाल प्रधानज्यूलाई खादामाला लगाई स्वागत गर्नुभएको छ।
कहाँबाट आयो मान्छे? धन्यवादको क्रम जारी छ, विभिन्न विशिष्ट व्यक्तित्वद्वारा गुरुलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
एकदम भव्य रूपमा हेर्न सक्छ लामो वैदेशिक रोजगार उद्धार समिति नेपालका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण
हेर्नु सक्नुहुन्छ यहाँ
प्रत्यक्ष हामी लाइभमा छौँ। अङ्कमा
जो जति जहाँबाट जोडिनु भएको छ कृपया कमेन्टमा गुरुजीबाट आशीर्वाद पाउन चाहनुहुन्छ, केही शुभकामनाका मन्तव्यहरू शब्दहरू पोखिदिनु होला।
यहाँ वैदेशिक रोजगार विभाग नेपालका आदरणीय अध्यक्ष रत्न
हामीले तपाईँलाई यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।
टिमहरूले यहाँ खादाद्वारा सम्मान गर्दै हुनुहुन्छ डाक्टर प्रकाश भुजेललाई।
अहिले लामा पेट्रोल पम्पबाट अबको यो यात्रा हाम्रो आश्रमसम्म जानेछ। नारायण आश्रमबाट हामी तपाईँलाई त्यहाँसम्मको दृश्यहरू देखाइरहनेछौँ।
र यहाँबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ
यहाँबाट अलि विचार गर्ने गुरुको सम्पूर्ण टिमहरू देख्न सक्छौँ। कृष्ण गुरु साथमा हुनुहुन्छ, सचिव साथमा हुनुहुन्छ, उज्जवल गुरु साथमा हुनुहुन्छ र हाम्रो डाक्टर प्रकाश भुजेल गुरुज्यू पनि साथमा हुनुहुन्छ भने सम्पूर्ण बाँकी टिमहरू, वैदेशिक रोजगार विभागका अध्यक्ष लगायतका अन्य टिमहरू पनि हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ।
र नेपाल तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष प्रकाश गुरुज्यू हिजोबाट चाहिँ डाक्टर
ओके,
यहाँ मन्त्रालयका आदरणीय कृष्ण गुरु लगायत उज्जवल भवानी गुरु लगायत
र अगाडि हामी देख्न सक्छौँ झाँक्रीहरूको अगाडि झाँक्रीहरूको झाँकी पनि रहेको छ र झाँक्रीहरूको झाँकी आश्रमसम्म रहनेछ। कृपया ब्याकग्राउन्डमा आएको फिडब्याकको कारण तपाईँले मैले बोलेको बुझिरहनु भएको छैन होला। कृपया अझै पनि भन्दैछु, तपाईँहरू कहाँदेखि जोडिनु भएको छ, कहाँदेखि हेरिरहनु भएको छ, यो लाइभलाई सक्दो सेयर गर्नु होला। र गुरुजीको निम्ति, गुरुजीले पाउनुभएको डक्टरेट उपाधिको निम्ति दुई शब्द राखिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला यो झाँक्रीहरूको झाँकीसँगै यो र्याली अगाडि बढिरहेको छ। नारायण प्रकाश तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय कार्यालयमा जाँदै गरेको अवस्था रहेको छ र यति बेला प्रकाश गुरु आफूले पाउनुभएको उपाधिका साथ आफ्ना समर्थकहरूलाई अभिनन्दन गर्दै हुनुहुन्छ, समर्थकहरूलाई धन्यवाद चढाउँदै हुनुहुन्छ। फेरि पनि म सम्पूर्णमा यो अवगत गराउन चाहन्छु, नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेल हुनुहुन्थ्यो। हिजोको दिनमा हामीले तान्त्रिक गुरु प्रकाश भुजेल भनेर चिन्ने गर्थ्यौँ भने हिजोको दिनबाट उहाँले नरेन्द्र मोदी विचार मञ्चद्वारा पाउनुभएको अवार्ड IEMS certified डक्टरेटको उपाधि पाउनुभएसँगै उहाँ अब तान्त्रिक डाक्टर प्रकाश भुजेल झाँक्री हुनुभएको छ। उहाँ चाहिँ तान्त्रिक गुरु डाक्टरको उपाधि पनि उहाँमाथि थपिएको छ। त्यसैले यो सम्मानमा यति बेला साबेल चोकदेखि नारायणटार उहाँको आश्रमसम्म उहाँलाई सम्मान गर्दै लगिने कार्यक्रम रहेको छ र यति बेला उहाँको पुरै टिमहरू हामीले साथमा देख्न सक्छौँ। यति बेला गुरु हुनुहुन्छ, त्यहाँपछि गएर सचिव सुनिता थापाजी हुनुहुन्छ, हाम्रा अर्का तान्त्रिक गुरु उज्जवल गुरु हुनुहुन्छ र बिचमा प्रकाश भुजेल गुरु र त्यहाँपछि गएर वैदेशिक रोजगारका अध्यक्ष पनि साथमा जोडिनु भएको छ र उहाँहरूको यो र्याली आश्रमसम्म रहनेछ। आश्रमसम्म उहाँहरू साथै रहनुहुनेछ। वाउ, विभिन्न व्यक्तित्वहरू हामी यता पनि देख्न सक्छौँ तपाईँलाई, विभिन्न व्यक्तित्वहरू झाँकीसहित झाँकीको झाँकीसहित यो र्याली अगाडि बढिरहेको छ भने यता अन्य व्यक्तित्वहरू साथमा उहाँको सुरक्षाको निम्ति खटेका सुरक्षा कर्मीहरू पनि, बडीगार्डहरू लगायत नेपाल प्रहरीले पनि उहाँलाई सुरक्षा दिइरहेको छ र यति बेला यो झाँकी अगाडि बढिरहेको छ। कृपया यहाँहरू पनि कहाँदेखि जोडिनु भएको छ, कृपया गुरुलाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया कमेन्ट मार्फत गुरुलाई धेरैभन्दा धेरै शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु। यो लाइभ हामी डाक्टर प्रकाश भुजेल फेसबुक पेज मार्फत, गुरुको फेसबुक मार्फत गरिरहेका छौँ।
यो लाइभमा मसँग मनोज भुजेलजी पनि जोडिनुहुन्छ, उहाँले यो लाइभलाई कन्टिन्यू गर्नुहुनेछ। मनोजजी।
हस्, धन्यवाद। यति बेला म रविन्द्र खड्काले मलाई यो मोबाइल दिनुभएको छ, मैले यहाँबाट लाइभ गर्दैछु। नेपाल तान्त्रिक झाँक्री सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश भुजेलले तीन तीनवटा अवार्ड प्राप्त गर्नुभएको छ। यो अवार्ड प्राप्त गरेको खुसियालीमा यतिखेर र्याली भइराखेको छ। यति बेला तपाईँ दृश्यमा पनि देख्न सक्नुहुनेछ, हाम्रा आदरणीय झाँक्री गुरुहरू बाजा गाजामा सजिनु भएको छ भने असाध्यै राम्रो किसिमले सौहार्दपूर्ण तरिकाले र्याली अगाडि बढिराखेको छ। यतिखेर हाम्रो नरनाथ दाई हुनुहुन्छ, उहाँले लाइभ गरिराख्नु भएको छ।
र साथमा झाँकीहरूको बाजा गाजासहित ढ्याङ्ग्रो खटाउँदै अगाडि बढ्दै हुन्छ। र यहाँ सम्पूर्ण देशभक्त युवाहरू लाखौँ लाख भक्तजनहरूले उहाँलाई चाहिँ स्वागत गर्नुभएको छ। र यहाँ लाखौँ मोटरसाइकलको र्यालीमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ केन्द्रमा हामी लग्छौँ, केन्द्रमा।
यति बेला नेपाल तान्त्रिक झाँक्री सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश भुजेललाई तीन तीनवटा अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुनुभएको छ उहाँ र डाक्टर प्रकाश भुजेल हुनुभएको छ उहाँ, नेपाल तान्त्रिक झाँक्री सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश भुजेल यतिखेर र्यालीमा हुनुहुन्छ। उहाँलाई सम्मान गरिरहनु भएको छ। लाखौँ लाख भक्तजनहरूले यति बेला उहाँलाई सम्मान गरिरहनु भएको छ र पैदल यात्रा गरिरहनु भएको छ, पैदलमा र्याली गरिरहनु भएको छ, पैदल र्यालीमा हुनुहुन्छ। यतिखेर खचाखच भक्तजनहरू हुनुहुन्छ, उहाँलाई माया गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यति बेला